मोटै छन् छोरी।
हो र।
कस्तो मौसम लागेको छ कुन्नि।
सबैलाई नमस्कार। आज श्रीमान श्रीमती भएर हामी डल्ली सुनार आमालाई भेट्न आएका छौँ। आमाले मलाई माया गरेर ज्वाइँसाब भन्ने गर्नुहुन्छ र आमाले भन्नुभएको थियो यो दसैँमा जसरी पनि मलाई मेरी छोरी चाहिन्छ, ल्याउनु है ज्वाइँसाब भन्ने कुरा गर्नुभएको थियो। र दसैँको बेलामा श्रीमती गाउँ आएको बेलामा हामी डल्ली आमालाई भेट्न आएका छौँ। अब यो फोन मैले श्रीमतीलाई दिन्छु, उहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न यो भिडियो पुरा हेर्नु होला। ल तिमी जाऊ, आमालाई चाहिँ म यता घुम्न आएको थिएँ, बेलौती किन्न पाइन्छ कि भन है।
ल म आमाको घर जाँदैछु। अब आमाले के गर्दै हुनुहुन्छ? पानी परेर बितो भएको रहेछ यता। आमाले योभन्दा अगाडि मलाई चिन्नु भएको थिएन है, अहिले चिन्नुहुन्छ कि नै? ट्राई गरौँ। आमाको घर आइसक्यो, चिन्नुहुन्न होला यो आमाको घर है। ततिर जाँदैछु। दसैँमा आमाले घर पोतेर एकदम राम्रो बनाउनु भएको रहेछ, यहाँ देखिरहनु भएको छ। के भन्नुहुन्छ, चिन्नुहुन्छ कि नै? म जाँदैछु है। के भन्नुहुन्छ आमाले? आमाको घरमा आइसकेँ। को हुनुहुन्छ आमा? नमस्ते।
नमस्ते।
के गर्दै हुनुहुन्छ?
को हो यो?
म यता गाउँतिर आएको थिएँ अनि तपाईँको घर आएँ कि होइन?
ए भाइ, यो त बस्ने कि दुलै हुनुहुन्छ?
म त होइन, यसो तपाईँका घरतिर केही छन् कि भन्दै आएँ कि बेलौती छन् र?
हँ, बेलैती त कुहेर भित्र किरा परेको छ, बाहिर के काम लाग्न छैन।
छैनन्।
बुटा त छन्, बेलौती छैन।
ए दाउरा रहेछन् पछाडि नि, बेच्न राख्नुको दाउरा, दाउरा बेच्न राख्नुको।
हँ, यिनी दाउरा बाल्ने होला कर,
अँ म दाउरा चाहिएको थियो, दिनुहुन्छ र?
दाउरा चाहियो लैजानुहुन्न।
अँ म को र?
म त बस्ने कि दुलै जस्ती माने हुन् कि हँ?
होइन, म त होइन, मेरो त बिहा भएको थियो तर बस्ने त होइन, अरूसित बिहा भएको।
कोसित भयो?
अरूसित तपाईँ चिन्नुहुन्न। को बस्ने त र?
मन बस्ने
मोहन बस्ने त्यो टिभीमा देखिने।
टिभीमा देखिन्छन्, मलाई खाता ल्याइदिएर आउँछन्, खानी ल्याइदिएर आउँछन्।
अम्बाका रुख कता छन्? म त अम्बा खान आएँ कि जान्छु भो, रात पर्न लाग्यो।
रात
ओ घरमा पाहुना आए आमा, सासु आमा।
नमस्ते नमस्ते नमस्ते। ज्वाइँलाई चिनी छु गल्ती, यिनी छोरी त हो तिन होइन भन होइन भनेर ढाँटेर मलाई छैन, मलाई म त होइन तिम्रो छोरी भनेर भन्छन्, मलाई ढाँटेर त्यहाँबाट मलाई मैले पक्रिछु पक्रिछु यी छोरी होइन भनेर ढाँट्ने मलाई।
अँ के भनिन्? ए अँ पक्रिनु छ, फुस्किलिन् है, फुस्किलिन् है, फुस्किलिन्।
को रहेछ र?
यिनी त छोरी त हुन् कर, यिनी त मैले त छोरी हुन् कर, मैले देखेको,
छोरी होइछिन्। चिन्नु भएन हजुरले त, चिन्नु भएन मलाई त।
मैले त चिनेको र तपाईँले ढाँटेर
होइन मैले जो आमा मास्तिरबाट,
ढाँटी होइन मैले, नचिनेर हजुरले मेरी छोरी आई
ढाँटेर हो।
आमा आमा मैले जो मास्तिर बाटोबाट डल्ली आमाले जसरी पनि छोरी पठाउनु है दसैँमा भन्ने कुरा गर्नुभएको थियो, तिमी एक्लै जाऊ त चिन्नुहुन्छ कि नपठाएको?
भने भए त चिन्नु मैले भन्थेँ के अरे,
हो त्यो कहाँ चिनेर त यहाँ हजुरलाई देखेर पो मैले चिनेको र
चिन्नु भएन मलाई त हजुरले। अनि छोरो ज्वाइँ आए फेरि बुहारी छोरीलाई नचिन्ने
चिनिनँ है। बरु अहिले 2-3 साल भयो।
कस्ती भइछिन् र छोरी? छोरी मोटाइछिन् अरे।
मोटै के त छन्, नाम्री छन्, यस्तो छोरी अझ होइन भनेर मलाई त ढाँट्ने, होइन त बुढीको छोरी होइन म त, होइन होइन भनेर ढाँटेर छोरी हो के अरे यिनी त, मैले त यी छोरी भनेर ए बरु यसरी छोपी छु र पनि अझ ए बरु नि यिनी त मेरो त छोरी हुन् के र।
जान्छन् भनेर
तेरो गाउँठाउँमा पनि गएँ।
कहिले जानुभयो?
अब बस पनि भन्नु न त खै, 2 वर्षमा छोरी आउँदा बस पनि भन्नु न खै,
हँ,
मायै लाग्दैन क्या आमालाई त मेरो।
एकाको 21 होस्, दुईवटा केटा ल्याएँ। अझ मैले त उफार उफारेको छोपुला भनी थिएँ
के छोप्ने हो फेरि, जहाँ गयो त्यहीँ कुरा छ।
त्यो नानीलाई, त्यो नानी छोप्ने, दुईवटा केटा पाउने, एउटी केटी पाउने, टिको लगाएर खुवाउने छोरी।
कसका केटा हो र आमा?
ए बरु यति नाम्री भर्खरको झन् भर्खरको झन् भर्खरको लौरी मान्छे कसले बुढो हुन्न।
आमा कसका?
आइमै एउटा केटाकेटी पायो भने त खल्लार हुन्छ। अझ केटाकेटी भएको छैनन्, बैँसकी छन्, भर्खरकी छन्। तपाईँ त अब
ल हुन्छ ल बसौँ धौ भयो आमा, कता बस्ने हो?
बस्ने उतै बस्ने हो।
र हामी अब डल्ली आमा घरमा आएका छौँ, एकछिन बसेर गफ गर्नेछौँ, त्यसपछि हामी निस्कनेछौँ।
यहाँ आऊ छोरी बस्न, यहाँ आऊ, यहाँ ज्वाइँ पनि यहीँ बस्नुहोस्, यत्कैमा बस्नुहोस्, म बुढी यत्कै बस्छु।
ए ज्वाइँको वास्ता छैन?
त्यहाँबाट छोरी मोटाएर आइ कि मोटाइ त छोरी, कस्तो मांस लागेको छ कुन्नि?
हो र।
मांस त राम्ररी लागेको छ कि हो?
खोइ
भन्नुहोस्, कोसेली ल्याइदिएँ मैले।
लु कोसेली, ए दसैँलाई कोसेली ल्याएर आए त्यो पुण्य परी कोसेली ल्यायो बरिलै, पुण्य परी कोसेली ल्याइदियो बरिलै। अट मोटाएर छोरी त
मोटाइ छन् र
छोरी मोटाइकी रहेछन्। अर्का फेर नानी लिएर मेरा काखमा हालेर बुरु बुरु उफ्रेर हेरु बरिलै, बुरु बुरु उफ्रेर हेरु बरिलै।
बुरु बुरु उफ्रेर हेर भरिलाई।
हो त्यस्तो हो।
हो,
आशिकले तिमीलाई भरि भरो होस्, फली फलो होस्, मनाले चिताएको पुगोस्, सधैँ यस्तै कुर्सीमा बसे देश देशको हाई हाई भएका छौ, अझै हाई हाई भए तिमीलाई राम्रो होस्, भरि भरो होस्, फली फलो होस्।
आमाको त छोरी हो नि त, म ज्वाइँ।
मेरी छोरी बस्ने ज्वाइँ यिनी छोरी हुन्, होइन मोटै त न, अझ नचिनेर मैले त छोरीलाई त ढमढम छोपै गरेर गएको थिएँ।
छोरी अहिले मोटाइ छन्,
ज्वाइँलाई मात्र चिन्ने, छोरीलाई नचिन्ने।
छोरी कहिले मोटाउने कहिले दुब्लाउने को,
ज्वाइँ पनि मोटाउनु है।
ज्वाइँ त मोटाइदिनु हुनुहुन्छ गाँठे, उहिलेबाट मोटो हुनुहुन्छ र 4-5 वर्ष भयो ज्वाइँलाई देखेको मोटाइदिनु हुनुहुन्छ र छोरी त कथेर ल्याखेर कथेर टम्मै।
म त मोटो छु आमा। ज्वाइँ त सधैँ मोटो।
ज्वाइँ सधैँका मोटा छन्, छोरी दुब्ली थिइन्, यतिखेर मोटी भएर आइछन्। र कति महिना भयो नढाँट मोटा आएको, कति महिना भयो
के
मोटा आएका कति महिना भयो त नदेखिने दुब्ली थिइन्
मोटाएको त धेरै भयो।
म त पहिलेदेखि यस्तै मोटै हो कि।
धेरै हो र। गाँठे अब कति छन् त, 2 महिना 3 महिना कति छन्, धेरै हो न नभए दुब्लाउनको फेरि
खै कुन्नी, त्यस्तो त होइन आमाले भने जस्तो त, त्यस्तो त होइन होइन।
होइन भएको जति नत्र छैन। ओ म त नातिनी मलाई पलातिनी ल्याइदिएर मैले बुरु बुरु उफाने, यिनीहरूलाई राम्रो होस्, भरि भरो होस्, फली फलो होस्, धेरै मैदान छैनन् के हो।
होइन के आमा, होइन त्यसै हजुर मोटा म पछि आएर देखेर हो कि होइन के त्यस्तो।
होइन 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 त, होइन त।
त्यति मोटी देखियो र म, त्यति मोटी देखियो र
मोटी त देखेँ क्या,
उहाँ पनि मोटो हुनुहुन्छ है।
होइन मुख पनि मोटै छ, पेट पनि मोटो हो त को।
खै कुन त आमा छोरीको गफ के म त सुन्दिनँ, आमा छोरीको गन्थन मन्थन म सुन्दिनँ, आफै कुरा हेर्नुहोस्।
होइन के होइन
सुन्नु न, नसुनी देखे भयो कर नसुनी पनि हुन्छ, देख्न पर्यो। यिनीलाई भरि भर फली फलो तिमीलाई दुई भाइ केटा हौन्, एउटी टिको लगाएर खाने छोरी हौन्, तिमीलाई राम्रो होस्, भरि भर होस्, फली राम्रो मेसो आयो रहेछ।
होइन, होइन के
होइन को सुरुमा के चाहियो आमा?
होइन होइन, सुरुमा त मलाई छोरी चाहियो, टिको लगाएर खाने, आशीर्वाद दिने, तिमीलाई राम्रो हुने, भरि भर हुने, त्यहाँबाट तिमीले फेरि भाइ झिक्ने, त्यहाँबाट दुईवटा केटा हुने, पहिलेको केटी हुने, राम्रो हुने। 3 महिना भए लट्ठाले हिँड्दा बिदा धेरै चाहिन्न,
3 महिना,
लथालिङ्गै।
3 महिना भए ल 3 महिना दुईवटा केटा चाहिए, अघि र पछि बोकेर लाने छोरो चाहिन्छन् कर गाँठे।
एउटा दुइटा होइन, 3 महिना। ए चाहिन्छ।
एउटा टिको लाएर पुण्य औँसीमा दान दक्षिणा गर्ने, टिको लाएर खाने बिस्ने छोरी हुन्छन् फेरि। ल छोरी पनि तिमीलाई हौन्, राम्रो होस्, पोल्लेका सुरैमा कन्नै भए पनि फेरि दुईवटा केटा जन्मिन्, तिमीलाई राम्रो भरि भर होस्, भरि फलाउ होस्। म चाहिँ 300 आयु प्रमाण भएर बाँचेँ। ल त्यही हो, तिमीलाई मलाई म बाँच्न छ भने तिमीले मलाई भेट्न आए भन्ने के आज छु भोलि छैन जाँठो डाँडा आज त्यतै हो। तिमीलाई राम्रो होस्, भरि भर होस्।
ठिक छ, आज हामी डल्ली सुनार आमालाई भेट्न आएका छौँ। आमाले भन्नुभएको थियो दसैँमा जसरी पनि ज्वाइँ साहब छोरी लिएर आउनु है भन्ने कुरा गर्नुभएको थियो र आमालाई भेट्न आयौँ। 2 वर्षपछि आमा छोरीको भेट भयो, तर आमाले भने जस्तो त्यो चाहिँ होइन, मोटाएको चाहिँ होइन।
भेट भयो। ए
खास तपाईँले गर्भवती छन् कि भन्ने कुरा गर्नुभएको होला, त्यो होइन, त्यो पनि आमाको आशीर्वाद लागोस्, छिटै होस्।
होइन, राम्रै होस्, भरिभर भगवान्ले भरिभर गरिदिन्, फलिफलो पारिदिन्, भगवान्ले हो दिने। यिनीलाई राम्रो होस्, भरिभर होस्, फलिफलो होस्, मनाले चाहिएको यिनीलाई काल कष्ट हरण होस्। 2 वर्ष आयु छोरी, तिमीलाई बल्ल बल्ल चिने, त्यहाँबाट तिमी काठमाडौँमा छौ, अन्त ज्वाइँले कोही रोक्सी खाएर पिट्नुहुन्छ कि त्यो पनि नढाँट्ने ढाँट्ने होइन। ज्वाइँले हेला गर्नुहुन्छ कि प्यारो गर्नुहुन्छ कि ज्वाइँतिर पनि कुरो चाहिन्छ। ल कस्तो राम्रो
है मेरो अगाडि त खानुहुन्न भाउ, लुकी लुकी खानुहुन्छ, के थाहा हुन्छ र?
कुनै त लुकी लुकी खायो भए त के जाने, खानु त खानुहुन्छ कर, आटो ढिँडो भात त खानु हुँदो र कर।
मैले खान्छु र आमा के मैले यसो रक्सी खाने जस्तो छु र हेर्दाखेरि।
खानुहुन्न,
अनि
खानुहुन्न?
खानुहुन्न, थाहा पाइछैन मैले।
मैले तपाईँको छोरीलाई त अनि
लो पत्रकारहरूले रोक्सी खायो भने थाहा छैन, खान्नन्, कसैले खान्नन्, खान्नन्, खान्नन्।
खान्नन् है।
सासुआमा, मैले तपाईँको छोरीलाई त रानी जस्तो बनाएर राखेको छु, सुख दिएर राखेको छु के अरे।
हजुर हजुर हो हो, जाति जाति भयो हो,
सोध्नुहोस् त्यहीँ,
सुख दिएर राखेको भन्नु त, म काठमाडौँ बस्छु, उहाँ डुल्नुहुन्छ खालि।
सुख हो। यहाँ त डुल्ने मान्छे ला त कर।
हो नि, डुल्ने मान्छे हो क्या खालि, घर नभनी खालि डुल्ने मान्छे हो नि त।
ए गरे नडुले त कहाँबाट त। ए संसारमा डुल्ने हुन् गरी त कहाँको घर बसेर के काम छ त, छैन यिनलाई त। कहिले उहाँ बोलाएको छन्, कहिले
म काठमाडौँ सँगसँगै बसेर तपाईँलाई भेट्न कहाँ आउन पाउँछु र त?
उत्कोबाट कहाँ, ए गरे नि उत्कोबाट कहाँ हो त, यहाँ हो र काठमाडौँ गएको थिएँ।
अनि त्यही भएर आमाले केही पिर्न पर्दैन, तपाईँको छोरीलाई मैले राम्रोसँग राखेको छु।
काठमाडौँबाट राम्ररी पाल्नु होला, राम्ररी राख्नु होला, तिमीलाई भरि भर फोली फलो होला, तिम्रो दुख दिएर राम्ररी जाओस्। अब छोरा हौन् छोरी हौन्, तिमीलाई राम्रो होस्, भरिभरो होस्, फोली फलो होस्, मनाले चिताएको पुगोस्। ल त्यही हो, राम्रो होस्, भरिभरो होस्, फोली फलो होस्। तिमी एक ठाउँ कहाँ बस्छन् यिनीहरू, कहिले काठमाडौँमा छन्, कहिले भैरवामा छन्, कहिले कहाँ छौ तिमी। ए हो, यो के हो?
ओहो,
के हो आमा यस्तो राम्रो?
कति राम्रो साडी हो यो फेरि।
यो साडी हो फेरि। यो साडी ए राम्रो साडी हो त।
छोरीको त पसल छ के काठमाडौँमा?
पसल छ अरेको, छोरीको पसल छ अरे।
छोरीको पसल छ।
आमा त यस्तै हुनु नि भयो,
ए लौ गान्थे यस्तो लाउने पो भयो मैले त नि त। ए बानी
यस्तै राम्री हुनुहुन्छ।
लौ यस्तो यो साडीमा यही लागेकी साडी हुने नि, साडी लगाएर बसेकी छन्। त्यो त भर्खरको केटी,
को नि
यिनी केटी होइनन् र।
होइन,
लौ यो साडी हो, छोरीले ल्याइदिएको पुरस्कार, छोरीले ल्याइदिन्।
छोरीले ल्याइदिएको।
लौ अब छ कोसेली
पुरस्कार होइन, कोसेली पाउर
कोसेली।
ल्याइदिन् छोरीले, ए बारे नि ल्याइदिएको छ।
छोरीको पसलमा जाऊँ के? छोरीको पसल छ।
पसलमा पसलमा छ उहाँ
जाने होइन
भरे काठमाडौँमा।
काठमाडौँमा
ए अब तिमीहरू यहाँ बस्दैनौ,
बस्ने हो, यहीँ बस्ने हो।
यहीँ आफ्नो ल्याउन पऱ्यो कर, काठमाडौँमा बसेर त भएन कर, यहाँ ल्याउन पऱ्यो, केटाकेटी देखाउन पऱ्यो, हेर्न पऱ्यो।
केटाकेटी देखाउन ल्याउन परेन तपाईँलाई? अनि कसरी नचाउने अरे आमा?
हाँ
केटकेटी कसरी नचाउने हो?
केटाकेटी पढेको नानी टिकट लाएर खाने वर्ष 1.5 वर्ष कि ल्याइदिउ, त्यहाँबाट उतातिर दिर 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 उफ्रा उफ्रन ल्याइदिए। फेरि पछिका दुईवटा केटा, एउटा केटो जन्मन्छ, फेरि अर्को केटो जन्मन्छ। 1 वर्ष 3 वर्षको, एउटा 3 वर्षको नभई जन्मन्छ, एउटा 3 वर्ष।
मलाई उहीँ भेट्न आउन लाग्यो, म आउन सक्दिनँ अब।
ए गरे अब कहाँको जाम नानी, अझ काठमाडौँमा।
होइन तमघासमा के
ए तमस्ता त जान्थेँ कर, गएँ त कर।
अस्ति जानुभएको थिएँ, त्यही हो के मेरो घर त।
ए केरा हो तन् कर, यो सेप हो,
सेप
सेफ नै स्याउ।
ए स्याउ हो, यो स्याउ, यो केरा, यिनी यो पनि सेप हो।
स्याउ
यी अब दाँताले
सेप।
र आमालाई भेट्न आइयो, म त आइरहेको छु, तिजमा पनि आएको थिएँ, दसैँमा पनि आएको थिएँ, तिहारमा पनि आउँछु।
आउनु भयो।
तर श्रीमती चाहिँ अब एक वर्षमा एकचोटि मात्रै आउने, अनि आमाले पनि जसरी पनि ल्याउनु है ज्वाइँ साहब भन्ने कुरा गर्नुभएको थियो र आज लिएर आएको।
ए मलाई ए म देख्दा भएर म आएर।
अब रात पनि पर्ला, हामी जान्छौँ, दिनुहोस् आशीर्वाद।
हजुर आशीर्वाद त राम्रो भरि बर होस्, फोली फलो होस्, नानी दिउँदै आउँदै गरे, मैले नचम मैले देखु, तिम्रा नानी देख्नसम्म म नमरु, त्यहाँबाट तिम्रा छोराछोरी हौन्, छोरा हौन् छोरी हौन्, तिमीलाई भरि भर होस्, फोली फलो होस्, मनाले चिताएको तिमीलाई पुगोस्। मलाई बुढी मान्छे भेट्न आइराखेका छौ, मलाई भरि भर पार्यौ, लाउन ल्याइदिउ, खाना ल्याइदिउ, खाएँ लाएँ, तिमीलाई राम्रो होस्, मनाले चिताएको पुगोस्।
हस्, छोरीलाई के भन्नुहुन्छ? छोरीलाई?
छोरी त म चाहिँ 300 आइ पर्वन होस्, बुढी हुनसम्म बाँच्नु। जवाइँ त झन् अब लोग्ने मान्छे जात 70 वर्ष 60 80 वर्षसम्म पनि भइसकेका हुन्छन् लोग्ने मान्छे।
हजुर हुन्छ, आमाको आशीर्वाद लागोस् र हामी आमासँग भेटियौँ, आशीर्वाद पनि लियौँ।
ल
अब हामी जान्छौँ आमा है।
हजुर ल जानु होइन।
बाई बाई भन्नुहोस् ल।